So hello guys, welcome back to my channel. So यसरी नै फेरि अर्को दिन सुरु भइसकेको छ। गुड मर्निङ सबैजनालाई। सो आजको फेरि दिन सुरु भइसकेको छ। यहाँ चाहिँ अब भाइहरू जानलाई रेडी भइरहेछ।
हेर
यहाँ चाहिँ बहिनीहरू सामान रेडी गर्दैछ।
त्यो एयरपोर्ट कसको?
पहिला ब्याग निकाल।
त्यही हो, यहाँ चाहिँ अब बहिनीले रेडी गर्दैछ। त्यसपछि अब हामी चाहिँ छोड्न जाँदैछौँ एयरपोर्टतिर। अब एयरपोर्ट छोडेर अनि हामी पनि घरतिर लागिदिनु पर्ने हुन्छ आज चाहिँ। यहाँ चाहिँ प्याकिङहरू भइरहेछ।
यो ब्याग बाहिर निकाल।
ल अब चाहिँ अब हामी यहाँबाट चाहिँ अब एयरपोर्टतिर जान्छौँ।
ए सामान यता छ।
ल चाहिँ अब यसरी जाँदैछ विदेश। अब Piles in the house,
म पनि जाने अब विदेश जाने, म पनि विदेश।
Piles in the house पनि आइसक्यो। होइन
भेट्नु न टक्क विदेश जानु।
होइन होइन होइन, यो
यो भने
यो त
छोड्छ कि एकछिन यहीँ हाल, यहीँ यो छोड्छ नि, यसले छोड्छ, यो त्यहाँ हाल्यो हुन्छ। अहिले त्यहाँबाट निकाले भइहाल्यो नि बरु।
हो।
ल ल ल, ओ देव, ओइ नजाने के हो? मुख धोएपछि ठिक हुन्छ भने हिँड, लाग्दियो कि लाग्दियो, चट्ट लाएर
ल ल छिटो।
जाऊ।
मलाई त के आउँथ्यो
ल यहाँ चाहिँ अब बिदाइ गर्दैछौँ।
राम्ररी जानु राहुल भाइ।
ल दाइको दाइ लाउनु अब,
ल दाइ लगाइदियो अनि
हो
अनि म लाउँछु।
रोशन भाइ सबै लगाइदियो के।
ल जाऊ
उयो त्यो जाने बेलामा चाहिँ पैसा राख ल।
छुए मात्रै पुग्छ।
कोही खाता खोलिदिन्छु म यहाँ यो समातो।
चट्ट लाएर फर्किदिने।
आशीर्वाद छ आशीर्वाद।
आशीर्वाद, अब आशीर्वाद दिनु आउँदैन, त्यस्तै हो होइन?
मन हाँसेर जानुपर्छ के।
म त हाँसिरहेको छु।
अहिले हाँसेर गयो भने तिमीलाई पछि राम्रो हुन्छ।
त्यही त। ल लगाउने भएर फर्किने हो भने ल
ल तिमी लगाइदेऊ, टिका लगाइदेऊ, टिका लगाइदेऊ न।
ज्ञानी भयो त्यहाँ एकचोटि त्यो ल्याइदिनु रविना लगाइसक्यो।
भिडियो त राम्रो आउँछ रहेछ।
हो र।
हो
लाउने सामान त
राम्ररी डु गर्नु है, मिहिनेत गर्नु, राम्रो होस्। दिमागलाई ठाउँमा राखेर आफ्नो मान्छेलाई सम्झिने, काम गर्ने, त्यही हो।
दही खै दही
त्यही त।
चिनी गुलियो।
खुवाइदियो त।
ल अब यहाँ दही पनि खुवाउँदैछ।
बिचरा भोक पनि लाग्यो होला।
जानु अहिले भोक लागिरहेको।
आयो यार, ट्याक्सी पनि गाडी पनि आएछ।
ल
ल खै म पनि लगाइदेऊ
ल ल ल अब चाहिँ ल हाम्रो पाइल्स भाइ पनि अब खुवाउँदैछ।
देव टिका लगाइदिनु
ठिक छ।
पर्दैन भाइहरूले कहाँ दाइले।
मैले त फेरि घरमा नआउनु।
होइन होला
ए ब्ल्याकका ब्ल्याक होइन,
झगडा नआउनु हो, सही भने सही भने यो भाइले चाहिँ
छोड्ने होइन।
ल।
अहिले चाहिँ बुद्धि आएछ कि,
देव देव देव
ल देव
बुद्धि आएछ कि,
बुद्धि होइन डेन्जर।
ओइ देव, त्यो खाता छ होला त्यसलाई त हेर्नु।
बुद्धि बहादुर भएछ। यहाँनिर पनि अब गाडी आइसक्यो हाम्रो, यहाँ चाहिँ निस्किन्छौँ हामी।
आँखा एकदम रातो निकाल्दै गर
ल
त्यो ब्याग।
ल म गएको है,
ओइ ल देव पनि आएछ यहाँ। अब यहाँ निन्द्राबाट मारेर देवले आम्मा है मारेछ त होइन त।
ल म निन्द्रा
हो ल
हो ल केटाहरू, अब चाहिँ हामी यहाँबाट निस्किनेको है।
राम्रोसँग यहाँ त्यो यस्तो जाने बेलामा यो यहाँनिर पैसा हाल्ने एकदम खतरा हुन्छ।
यहाँ चाहिँ अब यस्तो भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किने। अब यहाँबाट चाहिँ ल ल अब चाहिँ हामी यहाँ जाँदैछौँ।
ल तिमी अगाडि बस न राहुल, अगाडि बस।
अगाडि बस्छ, मै बस्नु,
अँ
अँ बस्नु त अगाडितिर चट्ट लगाएर,
चट्ट मेन मान्छेलाई
अगाडि बस्नु मेन मान्छे।
त्यही भने चट्ट लगाएर अब हामी चाहिँ अब यसरी
ल
यता
चट्टमै जानुहुन्छ।
हाम्रो भाइ ल बस्नु दाइ।
बाउ छ, यतापट्टि बिचमा जुन चन्दनको बाउ।
ल ल अब चाहिँ अझ लाग्यो दाइ।
ल जाउँ दाइ। सबै भयो होइन?
मलाई त त्यो हिजोकोले नि गाह्रो भइरहेछ यार, के हो के हो।
त्यो अर्को ब्याग त त्यस्तो काठमाडौँतिर त झन् राम्रो बनाएछ,
बनाउँदैछ म त्यस्तो कि जहिले
तर बाटो मात्रै राम्रो भएर पनि पुग्दैन,
बढाउनु पऱ्यो क्या है।
ल हामी चाहिँ जाँदैछ है।
यसो भित्री कारोबारहरू पनि राम्रो हुनु पर्यो।
अलिक गडबडी भएको अवस्था छ
खाएन तर
यो सुन्दरता चाहिँ ऊ भइहाल्छ है,
मलाई चाहिँ यहाँ चाहिँ एकदम गडबड फिल भइरहेछ, बिरामी भइसकेको छ म।
फ्लाइओभरबाट जाइयो। यो भनेको फ्लाइओभर हो, नेपालको फर्स्ट फ्लाइओभर हो क्या यो।
ल।
अब चाहिँ हामी चाहिँ यहाँनिर आइसकेका छौँ है। ल ट्याक्क लगाएर
हजुर हजुर,
झन्डा हामीलाई भइसकेको छ, झन्डा पर्दैन।
झन्डा र झन्डा हुन्छ यार। तपाईँ आयो होला नि पुऱ्याउनु त, पुऱ्याउन केटाहरू थाहा छ।
ल जाने मान्छेहरूको भिड चाहिँ यहाँ टनाटन भिड छ जाने मान्छेहरूको। ल अब गइदिने होइन त, अब चट्ट लाएर।
ल
ल त्यहाँनिर छ त फोटोसोटो खिच्ने, ए कडाइ छ है। ल त्यहाँनिर फोटोसोटो हान्ने होला कि के हो?
म लाग्यो ल
यहाँ रहेछ अब पैसाहरू चाहिँ एक्सचेन्ज गर्ने। त्यही केटाहरू अब चाहिँ एकछिनमा भेटौँला यार, मलाई पनि लास्ट गाह्रो भएर चाहिँ यार, पेट सेट दुखेर के भयो हिजोकोले। एकछिनमा ल डलर पनि झिकिसकेको छ। यो त हो झन्डा सन्डा कता पाउँछ यसलाई? झन्डा दिएर पठाइदिनु पर्ने यार,
झन्डा अघि झन्डा झन्डा भनेको थिएँ मैले।
कता पो झन्डा? झन्डा त पठाइदिनु पऱ्यो नि एउटा नेपालको झन्डा होइन, नेपाल छोडेर जानु लाग्छ। ए त्यो झन्डा खोज्नुपर्ने भइरहेछ, झन्डा त पठाइदिउँ भनेको कहाँ हो यार। ल हाम्रो पनि यहाँ फोटो सेसन चाहिँ सकिसकेको छ, फोटोसोटो खिचेर चाहिँ अब हाम्रो पनि खिचिसकेको छ यहाँनिर। ल भाइ चाहिँ अब रेडी अवस्थामा छ जानलाई।
छ्याङको ऊ आँखा देखिरहेको छ, आँखा रङ्ग भइरहेको केटाहरू बोलाउनु
त्यही केटाहरू अब जानै पर्छ एकचोटि त। सो अब यही टाइम हो भाइको लागि चाहिँ, अब हामी पनि बिस्तारै जाने परि नै हुन्छ।
सिम निकाल्नु
यस्तै छ नेपालको अवस्था चाहिँ। सो यस्तै हो है त, बिस्तारै उड्नै पर्ने अवस्था छ सबैलाई। ल
कहाँ गएर बस्ने के गर्ने?
ल त्यहाँबाट ल्याउनु पर्ने रहेछ ट्रली चाहिँ, त्यहाँनिर लगिदिनु पऱ्यो भाइलाई ट्रली। यस्तै छ त्यहाँ चाहिँ ट्याक लाएर लगिदिनु पऱ्यो भने अब त्यो के भन्छ यार। ल त्यो चाहिँ एउटा अब लगिदिनु पर्ने हुन्छ, लगिदिनु पऱ्यो। यहाँ झन्डा चाहिँ भेटेन मैले, झन्डै भेटेन यार, झन्डा पठाइदिउँ भनेको झन् एउटा। त्यही ल यतातिर कतै पाउँछ होला म झन्डा सन्डा पनि यतातिर पाउँछ होला झन्डा। अहिले झन्डा चाहिँ एउटा चाहिँ पठाइदिनु पर्ला भनेको, नत्र अब त्यो अरू ठाउँमा पनि किन्न त पाउँछ होला त होइन, यहीँबाट पठाइदिउँ भन्ने कुराले चाहिँ एउटा झन्डा खोजिदिउँ भनेको यार केटाहरू, झन्डै भेट्दैन यार। ल अहिले चाहिँ म यहाँबाट ट्रली लगिदिनु ल राम्रोसँग जाने। त्यहाँनिर केही भयो भने त्यो सोध्नु मान्छेहरूलाई, यता उहरूलाई के हुँदैन क्या त्यहाँनिर त्यो उयसले टिकट सिकट चेक गर्छ होइन, भित्र जान्छ अनि केही गर्नु पर्ने त्यहाँ सिकाइहाल्छ नि है।
भित्रको प्लेन सवार
ए क्या हो सिटहरू
अनि ल
त्यता
ल जाने भयो अब। ल केटो
गएर अब लाख लाख कमाउनु भयो, लाख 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 कमाउने।
लाख लाख हो, ठिक छ।
दुःख गर्ने कुरा नि यार,
न भने यो भाइ बब्ला पागलै हो क्या
त्यहाँ मर्ने तोरले लोताउँछ होला बिचरालाई।
न भने गधा जसरी होइन लाख लाख कमाउँछ।
अब कमाएर पुरा घर बनाउनु भयो। अब
ल केटाहरू अब चाहिँ यहाँ भाइ जाँदैछ।
धेरै बस्यो भने माया लाग्दै जान्छ कि है।
ल ढुक्क ढुक्क आनन्दले आत्तिनु पर्दैन यो।
त्यो निकालेर राखेको हुन्छ त्यहाँ देखाउनुलाई।
ल अब जाने भयो यो पनि। ल
ध्यान
यहीँबाट जाने अब। ल
गयो
ल गयो त्यहाँ।
पैसा कमाउनु गयो क्या, अब तपाईँ पनि जाने क्या छिटो।
ल बाइक गरौँ भने फर्किने अब त्यसलाई उयो भएर होला। ल ठिक छ अब गयो के हुने
बोलाउ कि जस्तो लागेको थियो, फेरि लास्टमा अब हुन्छ कि।
त्यही त
गयो त्यहाँ।
जाओस्।
त्यहाँ स्क्यान गर्नुपर्ने जस्तो सामान होइन,
स्क्यानहरू गर्नुपर्छ नि त, चेक गर्नुपर्छ नि त त्यो।
त्यहाँनिर चेक हान्दैछ। अब साथीहरू सँगै जाने भएपछि ग्रुपमा बसेर हो यसरी जानुपर्छ क्या।
अब एक्लै ठिकै हो, अब एक्लै गर्दा लौडोहरू खै अब ठिक छ। अब ल भाइ चाहिँ उहाँ गइसक्यो, अब उहाँ गएर
जाउँ
के त जिगाउनु हो क्या
बाई अब देखेर नगरे नि अब त्यसले गयो। अब त्यो चाहिँ अब वहाँबाट त सिधै उता होला होइन।
सिधै अब त्यहाँ टिकटमा टिकट
ल केटाहरू अब चल्दै अब हामी पनि अब भाइलाई नै छोडियो होइन। त्यही छ अब बुझ्छ सिक्छ, अब भित्र गएर थाहा हुन्छ त्यसलाई होइन।
सब सिक्छ भने
अब इन्डिया पुग्छ, इन्डियाबाट
केमा जाने हामी? गाडीमा जाने कि
हामी पनि प्लेनमा जाने हो कि?
पौलै रहेछ यार, पागल साइको।
प्लेनमा जाने हामी पनि।
ल अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्दिएको है केटाहरू। ल यस्तै छ, जानै पर्ने अवस्था छ नेपालको चाहिँ सबजना चल्दिने हो त चल्दिने।
सिमला जाने क्या?
त्यो त कस्तो भएको थियो त्यो टाइम पनि अब त ढिलो भयो क्या हो भनेर त त्यो त आत्ति नै खोजिरहेको थियो भाइ। अब एक्लै जानु पऱ्यो भनेर है सोच्या त सँगै जानु अँ भने त्यो साथीहरू पनि फेरि के हो के हो भने औडा रहेछ।
त्यही त, साथी पनि नभएर पनि हो। कहाँ जानु ल साथी भयो भने ए भन्दै साथीहरूले
होइन उनीहरू अन्त दाइ साथीहरू त अनि विदेश गएर आइसकेको रहेछ नि त, उनीहरूलाई थाहा छ भनेर अलि आश भयो, त्यो भएर आएन।
त्यही त तिनीहरू अब खोइ अब हिजो
त्यसपछि अनि एक्लै पऱ्यो क्या।
त्यही त भने एक्लै त अलि उयो हुन्छ त, कहिले नगएको मान्छे होइन, अब सँगै कुरा गरेर सँगै जाने भने मान्छे अलि गर्नुपर्छ नि। त्यो लौडोहरू पनि भौँसडी रहेछ क्या तिनीहरू त, एक्लै गयो मान्छे। तर केही छैन, एक्लै गर्नुपर्छ लाइफमा, कामहरू चाहिँ एक्लै सिकिन्छ।
तर मेन पावरले नि पुरै एउटा ग्रुप बनाइदिनु पर्ने मेन पावर
एउटै ग्रुप बनाएर तिनीहरूसँगै जाने हो भने त हुन त खासमा, अब भएन त अब छोडिदियो अब।
यता यता
ल है ल यस्तै छ के भन्ने त अब हामी चाहिँ जाने अब।
उताबाट हो क्या भने
ल हामी चाहिँ अब फर्क्यो कुराहरू नि, अब चाहिँ एकछिन रेस्ट गरेर खानसान खाएर अब चाहिँ जाने, अब चाहिँ खानसान खाएर जान्छौँ हामी फर्किने।
बिहान दिनभरि खाली
त्यो कतारको नि
ल यहाँ त यो एरियामा चाहिँ प्लेनै प्लेन, यताको बाटो चाहिँ एकदम उकालो, त्यहाँबाट पनि उकालै थियो। वाह बहिनीले यता पुल यता कहाँ यता हरियो चौर छ भन्छ क्या अरे, राम्रो भ्यू देख्छ भन्छ क्या अरे। लखर लखर वाह
हुन पनि सक्छ।
हामी काठमाडौँको यो कुन ठाउँमा आयो थाहा छैन, लग्दैछ हाम्रो गाइड छ यहाँ, गाइड गर्दै हामी जाँदैछौँ। अब चाहिँ
मास्टर गाइड
वाह कति राम्रो देखेको टप लगाएपछि त सुहाउँदो रहेछ फेरि, कति राम्रो देखेको
टिल टल्किस
भाइ, मन जस्तै टल्केको छ। अब चाहिँ हामी त्यहाँ गएपछि देखाउनेछौँ हामी।
त्यस्तो दुख्न त दुख्दैन तर त्यही त भने बब्बाल घर रहेछ, भिडियो पनि हेर्नु खिचाउनु पर्छ।
ए त्यस्तै बनाउने घर हो, यो घर बनाउने तिमी? ल ओके। राम्रो चट्टायो त्यहाँनिर पुलपारी जाने हुन्छ यहाँबाट?
पुल यतै पुलमा जाने अनि यता तलबाट जाने,
ए त्यताबाट जाने पनि छ?
यो त
यहाँबाट
ए यो चाहिँ यहाँ पुलमा नि आयो, चिया खायो।
यता हेर न उ त्यो बिचमा तिमी चाहिँ जाऊ न दाइ।
अब हामी जाँदैछौँ। ल्याऊ म खिचिदिन्छु।
खिच्दैन जाँदैन। ए ल ल
ए यसोबाट यसरी खिच्दिनँ कि अर्को मोबाइलबाट खिचिदिन्छु? ल्याऊ सिनेमेटिक खिचिदिन्छु म।
जेबाट खिचे त्यहाँ देऊ
आमामा मैले त खतरै खिच्दो रहेछ यार। घरतिर पनि जान्छ, अलिक चाँडै जानुपर्छ। सो त्यही अब चाहिँ यहाँ एकछिन घुमेर अनि खानासाना खाएर जान्छौँ। ए ड्याम रहेछ यार यहाँ, के गर्ने।
अलि माथि छ नि उता।
ल हामी चाहिँ अब फोटोसोटो पनि खिच्यौँ यो पुलमा चाहिँ, राम्रै आयो।
ओइ
ओ भेडा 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 कस्तो राम्रो भेडा, कस्तो
आऊ त।
भेडा भेडा दामी भेडा।
बोक त यो। वा यार कस्तो यो त दुध खाइरहेछ है सानोले त।
हो र।
उ त्यसले
हो दामी यहाँ चाहिँ काठमाडौँमा पनि भेडा पाल्थे है तपाईँले है।
ल कस्तो दामी रहेछ नि।
ऊ त्यो तलतिर त भेडा पालेर राखेको।
यहाँ चाहिँ यस्तो भयो कि त्यो पुरै खुल्ला देख्थ्यो नि त, अब चाहिँ
अँ अहिले चाहिँ यहाँ मकै बारीमा भयो।
ए
अहिले त यहाँ फुटबलको पुरै राखेको रहेछ त रहेछ।
यहीँ आएछ क्या म्या सनले के भन्दैछ नि त्यो एउटा कार्टुन हो, त्यस्तै कराउँछ यार।
सन इन the सिप के भन्ने, सन the सिप के? अँ सन द सिपको याद आयो यार मलाई त। हो कस्तो राम्रो थियो, यसले दुध खाँदैछ, यसले दुध खाँदैछु, कस्तो मजाले दुध खाँदैछ यार। यहाँ हाम्रो जोडी जाँदैछ अगाडि। अनि भाइ र म चाहिँ सर्ट लगाएर पछाडि।
हामी चाहिँ पछाडि भयङ्कर जङ्गलमा, भयङ्कर
भयङ्कर हो, म्यान भर्सेस वाइल्ड।
चितुवा होइन भेडा पाउने जङ्गल।
तिमी जस्तो भेडा। तिमी चाहिँ किन छुटेर आएको त नि यहाँ?
म त डेन्जर हो नि त।
ए बाउ पागल है तिमी, पागल है कान्छी। एउटा चाहिँ
दामी सिनहरू हरियाली, वा
कस्तो शीतल आनन्द, क्या सुकुन, रमाइलो रहेछ ठाउँ त नि।
रमाइलो छ नि।
शीतल आनन्द है, हरियाली, वाह मजाको रहेछ ठाउँ त यार। तर एउटा कुरा चाहिँ राम्रो भएन है यो ठाउँमा तिमी आएर। सब राम्रो, तिमी मात्र नराम्रो। सेट भयो। मन्दिर रहेछ यार, अझै यता बनाउँदै रहेछ मन्दिर अर्को।
मन्दिर छ, मन्दिरको छुट्टै भाइब।
वाह रमाइलो ठाउँ रहेछ, मजाको। आम्मामा कत्रो त यो।
यता कति नजिक छ नि त आउनलाई।
त्यो कस्तो मस्त
वाह रुखु हरियाली कस्तो राम्रो रहेछ।
हरियाली
दामी लाग्यो, दामी।
सबै दामी छ, तर अलिकति तिमी भएन क्या।
डेन्जर
कहाँ कति
ल हामी अब यहाँनिर पनि आइसकेको छौँ। एकदम रमाइलो ठाउँ लाग्यो मलाई चाहिँ। भेडासेडा पुलहरू यस्तो छ है, टक्क लगाएर पुलहरू पनि ग्रिनी ग्रिनी यहाँ छ फ्यामिली। रमाइलो रहेछ ठाउँ चाहिँ, एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम राम्रो लाग्यो एकदम।
दामी छ, दामी सही है।
यो भाइ चाहिँ बौला हो ठिस। हामी चाहिँ बाटो खोज्दै आउँदाखेरि यहाँबाट यसरी आएको अवस्थामा छौँ। अनि स्ट्रगल गरेर एकदम आएको छौँ हामी, ढिलै ढिल कटाएर। यो त्यहाँ फेरि बाबु पनि सुतिसकेको छ।
घामले अब घर पुग्न आयो
ओहो खेतबारी रहेछ यहाँ चाहिँ एकदम। ल केटाहरू अब चाहिँ हामी घर फर्किँदै हो है, घर फर्किँदैछौँ।
ल, त्यहाँबाट बच्चा
घर फर्केर चाहिँ खाना खाएर अब हामी फर्किन लाग्यो आज हेटौँडा। ल यसरी साथ सपोर्ट दिँदै जानुपर्छ बुढाबुढी भएपछि।
मलाई ठाउँ मनपर्छ, म त यहाँबाट हाम फाल्न सक्दिनँ क्या।
सक्छ कि तिमी? सक्छ सक्छ भने म सक्यो हाम फाल्यो भने।
सक्दैन आमा, म त मर्छ। रोशनले पहिला मलाई समाउ त।
ए
ए तिमी मलाई समाउन, मलाई तिमी मलाई समाउन पहिला, म आउँछु कि यता।
ए इजी हो कि। ल ल ल
यहाँ न
हाम फाल्यो, जम्प जम्प। ल बहिनी जम्प भने। आमामामा अनि यत्तिको माया भएपछि त अनि, यत्तिको माया भएपछि त अनि मारेन पनि।
मान्छे मेरो कहाँ त।
ल अब हामी चाहिँ अब के गर्नु, हामी चाहिँ जम्पै हान्ने हो।
हामी एक दुई
ल दाइतिर
तिम्रो चाहिँ पाइस निस्केला नि भाइ।
त्यो समात्यो त दाइले चम्पा
हँ?
जमाउनुपर्छ।
पर्दैन जम्प, म त स्पाइडरम्यान हो नि। आइया अनि मारेन।
सुनाकोटी हो दाइ, यता चाहिँ धापाखेल हो।
ए सुनाकोटी यता,
यो चाहिँ सबै धापाखेल।
ए
यो चाहिँ सुनाकोटी है,
ए यता सुनाकोटी।
यो वारी डाँडा, वारी डाँडा हो।
बाबा त्यही त एकदम हरियाली काठमाडौँको बिचमा पनि है घर ए त्यही त त्यस हरियाली रमाइलो खेतीबारीहरू हुँदो रहेछ है यतातिर।
तर धेरै मान्छे बाँचेर के हो
ल केटाहरू अबि घाम त एकदम पोल्यो माऱ्यो।
घाम आयो त यार।
यो भाइले फेरि चस्मा मेरो लियो। ए ल
यहाँ चाहिँ हेटौँडा जस्तै छ यो।
यस्तैको लागि लियो मैले यो चस्मा।
हेर होइन ल, यो यस्तो चस्मा, यो चस्मा त मैले अस्ति नै फालेँ।
अनि कति शीतल भयो अब मलाई भन न।
आउँदैन के तपाईँ?
म आउँछु कि घुम्न आउँछु भन न अघि भनेको।
कहिले कहिले?
अब कहाँ कता बाहिर जाने बेला भन्यो भने त तिमीले म आउँछु एक हप्ता अगाडि।
एक हप्ता अगाडि आउनु।
अनि कता कता लाने घुमाउन चाहिँ?
ए सब सुकुटी बिच।
सुकुटी बिच। कहाँ हो यो सुकुटी बिच चाहिँ?
सुकुटी बिच भनेको उहाँ काभ्रे।
के त्यहाँ सुकुटी सुकुटी पाउँछ? सुकुटी सुकुटी पाउँछ क्या?
सुकुटी बिच भनेको कहाँ हो रोशन,
डुङ्गा डुङ्गा
सुकुटी
भन त।
बब्बाल हुन्छ त्यहाँ रिसोर्टमा बस्ने, स्विमिङ जाने।
हो, फुल स्पोन्सर तिमी होइन? फुल स्पोन्सर तिमी गर्ने होइन?
स्पोन्सर तपाईँमा गर्ने हो त, म विदेश जान भने मान्छेहरू म जाने।
ए बा है। ल अब हामी चाहिँ गए,
खै त
ल राम्रोसँग बस्नु है।
टाटा बाई बाई भन्न चाहन्छु।
कस्तो भनेको
ए फोन
गरेछ रविलाई
ल
कसले
बाउले।
ल बाई, अर्कोचोटि भेटौँ न।
ए यस्तो अनुहार कस्तो भएको बेलामा यस्तो।
ल राम्रो छ कि? ल जाए, राम्रोसँग बस्ने है, हामी अब
ल
हवस्, नमस्ते नमस्ते।
जाने। ल अर्कोचोटि भेटौँला।
ल दाइ, ल दाइ, पछि आउनु छ है तपाईँ।
ल यहाँ नि रहेछ त माछा। ए बा यहाँ रहेछ यहाँ त टन्नै
दिनु पऱ्यो।
घर पनि फोहोर भइरहेछ।
ल देव,
ल ओके
ल
रवि
चल्दिने।
ल हिरो ब्रदर, पछितिर है
पछि फेरि भेटौँला है।
भेट्नै पर्छ।
मिलाएर भन्नुपर्ने हुन्छ।
ओके छ त।
ल अब चाहिँ टाउको दिइरहेछ, बाई।
Bye bye.
अहिलेलाई।
ल केटाहरू, म चाहिँ भर्खरै यहाँनिर आएँ। अब के खाने हो, खानु पर्ला, के खाने हो भन न, मलाई थाहा छैन। अब
ओहो,
के छ, कस्तो भयो?
फिलिङ
अब चाहिँ हामी खाजासाजा खान्छौँ होला।
वीरगन्जबाट
वीरगन्जबाट हो? ल भाइ साहब, बहुत हार्ड। अब चाहिँ हामी खाजासाजा खान्छौँ, यहाँबाट चाहिँ टाप जान्छौँ। यहाँ गाँठ फाँट भइसकेको छ, लडु भइसकेको अवस्था छौँ हामी चाहिँ। यहाँबाट अब लाग्दिन्छौँ, अनि त्यसपछि खाजासाजा खाएर सो let's go है त। यस्तै छ, के गर्नु जिन्दगी
यसो लागेको छ होइन।
के छ। अब घर गएर अब चाहिँ यहाँ खाजा आयो हाम्रो। यहाँनिर चाहिँ हेर्दाखेरि त राम्रै देखाएको छ होइन भाइ, के के हो? अब चाहिँ हामी यहाँबाट खाजासाजा खाएर जान्छौँ। यस्तो दामी हुस्सु लागिरहेको छ यता चाहिँ, जाट जाट चिसो चिसो मौसम छ। ल अब अहिले चाहिँ हामी चाहिँ हेटौँडामा आइसकेको छौँ, भर्खरै आएँ। मुखसुख देख्न सक्नुहुन्छ, गाँड भइरहेको छ, ज्यान पनि थकाइले गाँड फाँड भइसकेको छ। त्यही हो यहाँ चाहिँ भाइ। अब चाहिँ हामी सरासर घर गएर मस्त नुहाइदिने, ज्याम लगाएर आनन्द फ्रेस भएर चाहिँ अनि माचिस हिँड्नुपर्छ। ल केटाहरू, म चाहिँ अब घर आइसकेको छु, नुहाएर फ्रेस भएर बसेको छु। अहिले चाहिँ अलिकति भए नि आनन्द फ्री भइरहेको छ। ल यहाँ भतिज नै आइसकेको छ। भतिज चाहिँ किन आएको छ भने, किन आयो भतिज?
किन आएको सानो हामी
हेलो, कति क्युट मान्छे, कति क्युट नानी त। बाहिर जानु लाग्यो किनभने यहाँ भतिज चाहिँ अब हुक्का खाने भन्दैछ होइन, हुक्का खाने म चाहिँ खाँदैन अब त्यही भएर, तर किन्न चाहिँ जाउँ भन्दैछ। सो म चाहिँ हावा खानलाई कस्तो हेरेको त भिडियो बनाउँदा भ्लग बनाउँदा। सो त्यही केटाहरू, अब म चाहिँ एकछिन हावा खाएर यहाँ गएर सामान सामान यसो किनेर आउँछु, हावा सावा खाएर आउँछु। यो भतिजाहरू चाहिँ अब त्यो खाने भन्छ, उनीहरूले खाने ल्याइदिनै पऱ्यो, यस्तै छ है। ल
साथीहरू।
ल हाम्रो बाइक नि रेडी भइसकेको छ। अब चाहिँ ल चट लाएर हामी जाँदैछौँ। अब सामान किनेर आउनु पर्यो, के के दुध सुध के के भन्दैछ यार। त्यही हो, अब यस्तो छ यतातिरको बाटो चाहिँ बवाल छ। सुका सुका के के सामान छ, सामान चाहियो भन्दैछ, सामान किनेर आउनु लाग्यो। अब हामी चाहिँ यसो हावा पनि खाएर। ल म चाहिँ अनि उता काठमाडौँबाट फर्किसकेपछि चाहिँ भर्खर अघितिर उठेको यार। अब लास्ट थाकिसकेको थियो, सुत्या सुत्या भएछ। सो भ्लग चाहिँ बनाएको थिएन। अब चाहिँ म उठिसकेको छु। अब चाहिँ म हावा खानलाई गइरहेको छु यहाँनिर। फ्रेस भएर चाहिँ अब सामानहरू किनेर अलिक के खाने भन्दैछ केटाहरूलाई, त्यो सामान लिन गइरहेको अहिले चाहिँ म। यही हो, हामी चाहिँ अनि यो हेटौँडाको चाहिँ कहाँ बस्छौँ भने हाम्रो ठाउँलाई चाहिँ कमाने भन्छ, कमाने एरियामा है म बस्ने चाहिँ यस्तै छ। बाटोहरू चाहिँ यस्तो अफरोड छ अलिअलि कुनै कुनै ठाउँ, तर चाहिँ एकदम दामी छ पिचहरू चाहिँ हाम्रो ठाउँमा चाहिँ। अब अँध्यारोमा देख्दैन, उज्यालोमा चाहिँ दामी देख्छ हाम्रो ठाउँहरू चाहिँ यहाँ। ल ल हामी चाहिँ जाँदैछौँ मस्त लाएर। अब चाहिँ अनि त्यही हो केटाहरू, सामान सामान किनेर आएर त्यही एकछिन बस्नुपर्छ अनि चिल पाराले हानेर लास्ट थकाइ लगाइरहेछ। त्यसपछि अनि सुतिनुपर्छ। त यस्तै छ है राइडिङ स्किल चाहिँ। राइडर चाहिँ यहाँनिर अनिल छ, अनिल हाम्रो अनिल। यो मुला चाहिँ गएन काठमाडौँ, ज्वाइँले। अब नेक्स्ट टाइम जानुपर्छ। सो अब अलि दिन जाँदैन होला, धेरै ट्राभल भयो जस्तो लाग्यो, धेरै थाकिरहेको छ ज्यानहरू नि, मिलाएर घुम्नु जानुपर्छ। आज घुम्ने जाने प्लान थियो तर अब गएन। बुढी चौर चाहिँ जान्छौँ, तर नेक्स्ट टाइम चाहिँ अब नेक्स्ट विक चाहिँ जान्छ होला सायद हामी। एकजनाको कुरै मिलेन कि काम छ भन्न थाल्यो, त्यसपछि चाहिँ अनि हामी गएनौँ। गयो भने चाहिँ सबैजना सँगै जाने भनेर। सो नेक्स्ट भ्लग चाहिँ उता बुढी चौरको आउँछ होला, त्यो चाहिँ दामी छ बुढी चौरको भ्लगहरू चाहिँ। ए भ्लग बुढी चौरको ठाउँ चाहिँ दामी देखायो हो क्या अरे। अब let's see, अब त्यहाँ जाने चाहिँ प्लान छ, अर्को हप्ता चाहिँ जान्छौँ होला हामी नि। र त्यही केटाहरू अहिले चाहिँ ल त्यहाँ गएर अब सामान लिएर आउँछु अनि त्यसपछि घर फर्किने हो। त्यति केही त छैन खासै र सामान किने घर फर्किने यति होला। ल थर्ड I मार्टमा हो हामी चाहिँ अब किन्न लागेको चाहिँ। यहाँनिर हुक्का सुक्खाको सामानहरू अरू के के भन्छ, वाइन साइनहरू खाने भन्दैछ। एकदम वाइन साइन खाएर पल्टिने रे, म चाहिँ खाँदैन तर है। ल त ल डबल आइसमा होइन सामानहरू किन्न आएको छौँ। के के खाने हो यहीँ हो त्यही हो। ल ल ल ल के भन्छ, तर मलाई यहाँ एउटा चाहिँ लिनु थियो यार, त्यो चाहिँ त्यो के क्रिम पो थियो कि, ए क्रिम होइन हौ मोइस्चराइजर, त्यो लिनु भन्छ। ल त्यही केटाहरू के पनि छैन, अब सामान सामान किन्छ अनि घर दौडिनु हो। ल दही भन् ल धन्यवाद भाइ। के हुँदैन म हाल्दैन, काटिदिन्छु हौ। कस्तो ल ल हामीले अब किनिसकेको छ दही दुध नि, अब चाहिँ ल्याक दिनुपर्ने हुन्छ। दही नि दुध जस्तो ए दही दुध नि दही लेखे जस्तो देखेर कन्फ्युज भएर भनेको। सानो त्यहाँ चाहिँ बहिनी चाहिँ हाँसिदिरहेको रहेछ होइन। अब चाहिँ हामी लाग्दिनु पर्ने हुन्छ यहाँबाट चाहिँ लाग्दिसकेको छ। ल दही दुधहरू लिएर अब के के हो लौडा लसुन, अब यहाँबाट चाहिँ अब हामी घर गइन्छ होइन। ल केटाहरू त्यही हो, यो चोकलाई चाहिँ अब मलाई नि खासै त थाहा हुँदैन चोकको नामहरू चाहिँ, यो चाहिँ अब त्यही हो, अब चोक हो। अब हामी घर फर्किएको। ल लड्यो खतरा छ है यहाँ चाहिँ राइडर चाहिँ फेरि हाम्रो बवाल राइडर छ। यसरी नै चाहिँ कस्तो मलाई कन्फ्युज भयो त्यो अघि त्यो दही र दुध the the आउने, मैले चाहिँ दही दुध देखेकोलाई नै दही भन्दा रहेछ कि, अनि म कहाँ छ दुध भनेर खोजा खोजा त्यो, अनि बहिनी चाहिँ अनि त्यहीँ गएर हाँस्दै देखाएर चाहिँ कि म चाहिँ नजाने बाहिर अनुहारमा ल्याएर देखाउँछु, अनि पछि बिस्तारै पढेको थिएँ पनि लास्टमा त दुधै पो रहेछ त्यो यार, मैले दही भने बिल्ला भयो नि एकछिन त। के हो रे, के ल्याएछ अरे?
के रे ए?
म जस्तै कन्फ्युज भएछु कि त्यो केटी पनि अघि त्यहाँनिर दुध हो भन्दै हाँसिरहेको थियो, म नि दुध दुध दही जस्तो लागेन क्या।
होइन, दुध रे।
मैले यसो हेरेँ दुध देखिरहेको छ, दही भन्छ फेरि।
त्यही भने ए दही आउँदैन।
होइन नि, त्यो दहीको यस्तो दिन्थ्यो नि त।
म चाहिँ एउटै रहेछ यार आँखा यार, the the लेखेर कन्फ्युज भयो क्या।
त्यो अलिअलि रङ लाउनु मात्रै लगायो भने
3 दिनै 4 दिनै।
ल केटाहरू अब चाहिँ घर आइसक्यो सामानहरू ल्याएर।
कहाँ जानु लाग्छ सानो?
कान्छी ला आँखा खाए आँखा खाए सरी। त्यो चाहिँ अब म चाहिँ खानसाना खाएर सुतिसकेको छ, भाइहरू थियो, खानसानाहरू खाएर चाहिँ म सुतिसकेको छु। हिजो चाहिँ भ्लगहरू चाहिँ त्यो इन्डिङ गरेको थिएन। सो त्यही हो, अब चाहिँ अहिले चाहिँ बिहान कति 11-12 बजिसकेको छ, खानसाना खाएर बसिरहेको छु। That's it for today. अब अर्को भ्लगमा भेटौँला। सो यस्तै छ अब भ्लग चाहिँ अब राम्रो नराम्रो कस्तो लागिरहेको छ हेरिदिनु होला, हेरिदिइरहनु भएको छ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला, सपोर्ट देखाइदिनु, त्यही माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thanks for watching. That's it for today. See you in the another vlog.